हेलो गाइस, स्वागत छ तपाईँहरूलाई आज मेरो भ्लगमा। चाहिँ आज चाहिँ हामी बाजे र बाबासँग अस्पतालमा जाँदैछौँ। मेरो खुट्टामा चाहिँ चोट लागेको छ, आज खुट्टाको टाँका चाहिँ खोल्न जाँदैछौँ। हाम्रो यता बाजे र बाबा पनि आइ हुनुहुन्छ। हाम्रो बाजेको बाइक चाहिँ अङ्कलले लिएर अब कहाँ जानुभयो, अहिले आउनुहुन्छ अनि हामी अस्पतालमा जाने हुनुहुन्छ।
ल गाइज, अब हाम्रो नाति केटाले स्टार्ट गरिसकेको छ भ्लग। हामी चाहिँ आज यसको खुट्टामा हल्का चोट लागेको छ अरे, त्यो चोटको टाँका निकाल्नु छ अरे। त्यो टाँका निकालेर अनि प्लस हामी भिजिट गर्न यसो जामुतिरसम्म जाने प्लानिङ छ। के कस्तो हुन्छ अगाडि हामी बताउँदै जानेछौँ। प्लानिङ हाम्रो फेरि छिनछिनमा चेन्ज पनि हुनसक्छ, हो कि होइन?
यस,
ल अगाडि बढौँ है गाइजहरू। गाइज यतिखेर ट्याक्क न हामी यो गुट्टु खोलामा आइपुगेका छौँ र यहाँको पुल निर्माण जो थियो, पुल निर्माण लगभग लगभग सकिसकेको छ। हाम्रो खगिराम सुर्खेतीजी यता हुनुहुन्छ, मेरो सनजी। यहाँको बारेमा भन्नुपर्दाखेरि यो पुलले हामीलाई एकदमै धोका दिइरहेको थियो, सताइरहेको थियो। अहिले चाहिँ माथि काटेर हल्का फिल्डिङ गर्न लागेको रहेछ, यहाँ चेप्दै रहेछ बाटो। पुल चाहिँ निर्माण भएर गाडीहरू हिँडिसकेको अवस्था छ अहिले चाहिँ, होइन?
र यो ठाउँमा मैले 3 वर्ष पहिला एउटा भिडियो बनाएको थियो, त्यो भिडियोमा राम्रै भ्युज आएको थियो र हामी यहाँ तपाईँको 1 घन्टासम्म हामी कुरेर गाडी यो ठाउँमा पार्किङ गरेर यहाँ बसेको थियो। यस्तो थिएन, सम्भव थियो र हामी घन्टौँसम्म यहाँ गाडी राखेर पछि बसेर हामी यो खोला सुकेपछि मात्रै पार गरेको अवस्था थियो। र अब यो पुल बनेको हामीलाई अत्यन्तै खुसी लागेको छ। यो सिधैमा यो बर्खाभित्र यो सञ्चालन हुन आएको भएपछि हामीलाई एकदमै खुसी लाग्नेछ।
अब चाहिँ हामी यहाँबाट सिधै जामु गएर भेट्नेछौँ तपाईँलाई, किनभने जामुको बाटो बाबेचर हुँदै जामुको बाटो पनि पिच हुँदैछ अरे भन्ने सुनेको छु मैले चाहिँ। र त्यहाँ एउटा ड्याम बनेको छ अरे, विशेष त जामुको नवनिर्मित ड्याम भन्ने छ अरे त्यहाँ तिखाकुना नजिक। त्यो हेर्नलाई हामी भिजिट गर्नलाई निस्केका छौँ। बाउछोरा अगाडि बढ्दैछौँ साथीहरू, हाम्रो भिडियोलाई मन पराउनु होला भन्न चाहन्छु म चाहिँ। अब चाहिँ यहाँबाट हामी निस्केको। ल साथीहरू, अहिले चाहिँ पिचको काम सुरु हुँदैछ। यहाँ पुरानो यो धुलो उडाउने काम पनि भइसकेको छ। यहाँ फोटो पनि छरिसकेको रहेछ। धमाधम काम अगाडि बढिसकेको छ। हाम्रो पश्चिम बन्दैछ। अब यहाँ चाहिँ छिटोभन्दा छिटो काम भइरहेको छ। यतातिर पिच हुने काम पनि भइसकेको छ र छिटोभन्दा छिटो यो बाटो यहाँको निर्माण कम्पनीले गरिरहनु भएको छ। कालो पत्रेको लागि ऊ हालिसक्नु भएको रहेछ, के अरे यो फोटो पनि बिछ्याइसक्नु भएको छ। नयाँ यतातिर पनि अब लगभग लगभग गुटुसम्म पुग्ने बेला भइसक्यो। पिचको काम यस्तो रहेको छ। हेर्नुहोस् है त, भ्यू हेरेर तपाईँहरू आनन्द लिनुहोस् है। आफूलाई पनि देखा कहिलेकाहीँ हामीलाई।
हामी त रिसाए जस्तो भने क्या, के बोल्दै जाउँ न।
ल गाइज, ऊ यहाँसम्म त हाम्रो पिच भइसकेको थियो, त्यहाँभन्दा यतातिर पनि पिच हुन लागिसक्यो यहाँ चाहिँ टक्क न। गाइज अहिले यतिखेर हामी बाबेचर खोलामा आइपुगेका छौँ जामु जाने क्रममा। र यहाँ चाहिँ यो बाबेचर खोलामा यहाँ पुल हाल्न लागेको रहेछ। ऊ यतातिर काम पनि गरिरहेछ हाम्रो मेसिनले। र मैले नबुझेको कुरा यहाँ पुल बनाउने भन्ने कुरा थियो। यो पुरै खोलो यसमा यताबाट नहर बनाएर यसरी पास गरेको रहेछ पानी चाहिँ। र काम धमाधम गरिरहेको छ उता फेरि, एकदम छिटो छरितो गर्न खोजेर हो कि किन हो, तर काम चाहिँ भइरहेको छ। सायद त्यहाँ होम पाइपहरू हालेर बनाउनु छ क्या हो। यहाँनिर छ मेसिन हाम्रो, यहाँ नजिक छ यहाँ मेसिन चाहिँ। काम एकदम धमाधम भइरहेको छ। अब हेरौँ, आशा गरौँ छिटोभन्दा छिटो काम हुनेछ भन्ने आशा गरौँ हामी चाहिँ। यस्तो छ पुरै यहाँबाट बनाउने होला सायद। जे होस् छिटोभन्दा छिटो काम होस्, थालनी होस् भन्ने हाम्रो आकलन हो। यहाँ चाहिँ काम धमाधम भइरहेछ काम चाहिँ। यतिखेर बाबेश्वरको बाटो हुँदै जामु पुग्ने क्रममा छौँ। अब पुगिसकेका छौँ।
यहाँ पनि पिचको अन्तिम चरणमा छ अहिले चाहिँ। लगभग लगभग यो पाल बस्ती भन्छ। 2071 सालमा जब जामु तिखाकुना डुबेर तपाईँको यो पुरै जामु बगाएको थियो, त्यतिखेर बसेको बस्ती हो यो चाहिँ। अहिले यहाँ पनि विकसित भइसकेको छ, ठाउँ राम्रो भएको छ। गाइज हामी यतिखेर ठ्याक्कै जामु पुल आइसकेको छौँ। यो चाहिँ जामु पुल हो। यहाँ हामी आइसक्यौँ। यस्तो दामी रहेको छ यो पुल पनि। अब यहाँ कता ड्याम बनेको छ अरे, त्यो हेर्न हामीलाई पनि थाहा छैन। ओहो धुलो आयो अलिकता, भ्याउ भयो। अब हामी त्यो पुल हेर्न चाहिँ निस्क्यौँ। यहाँ जामु पुलमा हिँडिरहेका छौँ, तपाईँलाई नजिकबाट दृश्य देखाइरहेका छौँ। पहिला चाहिँ ऊ त्यहाँ थियो पुल, त्यो के अरे पुरानो पुल, जतिखेर 2071 सालको यहाँ बाढीले छेद विच्छेद बनायो यो जामुलाई, त्यतिखेर चाहिँ त्यहाँ रहेको त्यो पुल अहिले चाहिँ यो नवनिर्मित जो स्वर्गीय तत्त्वबहादुर विष्टको नाम लिएर चाहिँ उहाँले विशेष भूमिका खेल्नु भएको छ यो पुल निर्माणको लागि। अहिले चाहिँ उहाँ स्वर्ग भइसक्नु भएको छ। यो यहाँ एकदम पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको छ र यसले सिङ्गो पश्चिमका जनतालाई, सुर्खेत पश्चिमका जनतालाई एकदमै लाभदायी गराएको छ। यो बाटो पछि यस्तै बन्छ क्या पिच जानु अघि आएको छ उत्तरगङ्गा सलल। ए यहाँ चाहिँ उत्तरगङ्गा सानो भेरी प्लस ठुलो भेरी गएको छ। त्यसको सङ्गम स्थानको भिडियो पनि मैले बनाएको छु साथीहरू, यदि त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, मेरो फेसबुक पेजमा रहेको छ। भेरी नदी चाहिँ अहिले सङ्लो भएर आफ्नै तालमा बगिरहेको छ। बर्खामा चाहिँ यो भेरीले यत्रो खस्छ कि तपाईँको हेर्नु होला, यति ठुलो हुन्छ कि यो पुरै बुझिन्छ क्या, यहाँ पुरै फुर्केर यहाँ अहिले चाहिँ
100 रुपियाँ सिली हो।
6 रुपियाँ सिली,
सिलीको।
एक सिलीको 100 रुपियाँ,
लैजाने लैजाने खाने।
मतलब त्यो उसमा केजीमा बेच्नुहुन्न होइन? ल गाइज, हामीले जामु पुल भिजिट गरिसकेपछि फेरि हामी चाहिँ घरतिर लागेको।
हात पनि धोइसकेको छु।
अब चाहिँ घरतिर निस्किन्छौँ होला, निस्किन लागेको यहाँबाट चाहिँ।
म उकालो लागेँ है गाइस,
खगिराम सुर्खेती चाहिँ यता अगाडि लागिसक्नु भएको छ, हाम्रो बसन्ती माथि रहेको छ।
म उकालो लागेँ है गाइस।
हामी अगाडि गएर कहाँ भेट्छौँ अब?
ढुङ्गा लैजाउँ कि यहाँबाट? जामुबाट ढुङ्गा लैजाउँ कि
लगाउँ लगाउँ एउटा, ल जाउँ त है।
एउटा हो कि?
साथीहरू अहिले हामी ठ्याक्कै ड्याम भएको ठाउँमा आइपुगेका छौँ र ड्याममा पानी चाहिँ खतरा बगिरहेको छ। हाम्रो खगिराम सुर्खेतीजी यता आउनुहुन्छ, हामी अगाडि गइरहेका छौँ।
अघि हामी यताबाट आउँदो रहेछौँ नि त।
ड्याम कस्तो भएको छ भन्ने कुरा यहाँ तपाईँलाई देखाउँछु म चाहिँ। यो पुरा त्यहाँ हल्का बाँध बाँधेर यतातिर पानी लग्नको लागि ड्याम बनाइएको रहेछ। त्यो पानीको यहाँ एउटा बाँध बाँधेर सिँचाइको लागि बनाइएको ड्याम रहेछ। तलतिरबाट नै हामी तपाईँलाई देखाउनेछौँ। जो यहाँ अलिकति रमाइलो रहेछ। यतिखेर हामी यो ड्यामको ठ्याक्कै पानी खसेको ठाउँतिर आइसकेका छौँ र रमाइलो रहेको छ। ठाउँ पनि बालाचोक रोडभन्दा हल्का केही 50 मिटरभित्र रहेको रहेछ। यतातिर हाम्रो साथी, यतातिर म र अब यहाँ यस्तो राम्रो छ कि यो यहाँबाट तिखाकुना पानी लग्नको लागि बनाइएको ड्याम रहेछ खासमा। यो चाहिँ जे होस् पानी खसिरहेको छ यहाँबाट। एउटा पिसफुल ठाउँ भनौँ यसलाई, राम्रो छ जे होस्। अब चाहिँ हामी साथीहरू यहाँबाट निस्किन लागेको घरतिर। आजको भ्लग हामी चाहिँ अब यहीँ इन्ड गर्छौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। तपाईँलाई स्थानीय स्तरका विभिन्न ठाउँहरू तपाईँलाई हामीले यसरी देखाउनेछौँ। हाम्रो फेसबुक एकाउन्टलाई पनि फलो गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग यहीँ इन्ड गरौँ। बाई।